नमस्कार, म विक्रम श्रेष्ठ। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हाम्रो खबरदारी जारी छ। डडेलधुरा जिल्लामा मुक्त हलिया पुनर्स्थापनाका नाममा 3 करोड भन्दा बढी रकम भ्रष्टाचार भएको खुलासा भएको छ। मुक्त हलियाका लागि जिल्ला मालपोत कार्यालय डडेलधुरा मार्फत आएको 23 करोड मध्ये 3 करोड 38 लाख रुपैयाँ भ्रष्टाचार भएको भन्दै उजुरी परेको छ। यही उजुरीको आधारमा सूचना बाहिर आयो र अहिले मुक्त हलियाको पुनर्स्थापनाका लागि निकासा भएको बजेट माथिको अनियमितता छताछुल्ल भएको छ। मुक्त हलिया पुनर्स्थापना कार्यक्रमका लाभान्वित व्यक्तिहरूले जग्गा खरिद, घर मर्मत र घर निर्माणका लागि प्राप्त अनुदान रकममा घुस मागेको भन्दै मालपोत कार्यालय डडेलधुराका कर्मचारी राष्ट्रिय हलिया मुक्ति समाज महासंघ सम्बद्ध व्यक्तिहरूका नाममा जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएपछि यसले नौलो तरङ्ग ल्याएको छ। सोझो निमुखा मुक्त हलियासँग पनि घुस माग्ने आखिर को हुन्?
डडेलधुरा आफैमा दुर्गम जिल्ला। सुदूरपश्चिममा रहेको यहाँको मूल समस्या भनेकै मुक्त हलिया हो, जसको पुनर्स्थापना हुन नसक्दा बारम्बार मुक्त हलियाको मुद्दा जटिल बन्दै गइरहेको छ। समाजमा हेपिएर थिचिएर बस्दा उनीहरूको पीडा थप पेचिलो बन्दै गएको छ। त्यसो त उनीहरूको पुनर्स्थापनाका लागि राज्यले ठूलो रकम लगानी पनि गर्दै आइरहेको छ। हो, यस्तै रकम पुगेको छ अहिले डडेलधुरामा 23 करोड रुपैयाँ। यति ठूलो बजेटमा भ्रष्ट नङ्ग्राहरू गाडिन थालेको छ। जग्गा किनिदिने नाममा 23 करोड मध्ये 3 करोड 38 लाख रुपैयाँ गायब भएको छ। आखिर कसले कहाँ लग्यो त 3 करोड 38 लाख रुपैयाँ? थुप्रै आशंकाहरू उब्जिएका छन्। यति मोटो रकममा कसले लगायो भ्रष्ट हात? मुक्त हलियाहरूका अनुसार बजेटमाथिको अनियमिततामा ती मालपोत कार्यालयका कर्मचारीहरूको मुख्य हात रहेको छ। घुस पनि यसरी लिएका छन् कि सिधै ती सोझा अनपढ मुक्त हलियाहरूसँग राजधानी पुगेर पैसा ल्याइदिए बापतको सहयोग भन्दै कर्मचारीले पैसा लिएको उनीहरू बताउँछन्।
1,75,000मा जग्गा किने, 25,000 रुपियाँ मनबहादुरलाई दिएँ।
अरू
5,000 रुपियाँ लास्टको किस्तामा नदिने पैसा, किस्ता नदिने जाडोमा दिएन, मैले 5,000 रुपियाँ लेखपाललाई दिएँ, उसले पैसा हालिदियो।
पुइ किस्ता हाल
3,000 रुपियाँ बणाल खाया सिफारिसमा। अब के भनेर हम खाने हौँ गर्दैनौँ भन्ने समूह भयो अरे अब हम अनपढ मान्छे भए दिइदिए तत्ति बेला।
काम अनि धन्यवाद।
लेखापालले 5000 रुपियाँ के भनेर माग्यो त?
उसले खातामा पैसा म हाल्दिनँ, अब त्यो मनबहादुरले हाल्ने भएन, हाकिमले हालेन। मबाट आयो, म मेरो चलन छ भनेर अब मलाई पनि नानोबाट चाह पानी दिने भनेर 5,000 रुपियाँ उसले दिएर उसले पैसा हालिदियो।
वर्षौंदेखि विभेदमा परेका हलियाहरूको पुनर्स्थापनाका लागि आएको त्यो बजेटमाथि कर्मचारीकै आँखा लागेपछि मुक्त हलिया समुदाय चिन्तित बनेका त छँदैछन्, त्यो भन्दा पनि आक्रोशित बनेका छन्।
के भनेर भनौँ, अब त्यो हामीले पैसा ल्याउँछौँ, हामीले यति काम गरेनौँ होइन, काठमाडौँबाट पैसा यहाँ पुगे उनले नखाने भनेर भन्नु पनि केही पनि होइन। काठमाडौँबाट पैसा आयो, मैले भने कि पैसा त काठमाडौँ आएर सरकारले दियो होइन, कर्मचारीले खानु हो भनेपछि उनले कर्मचारी खानु भने उनले तलब खाना होइन, त्यो के भयो, के हिसाबले नजाने पैसा।
डडेलधुरामा यस वर्ष हलिया मुक्तिको सूचीमा 1261 परिवार परेका छन्। तीमध्ये 400 जनाले घर निर्माणमा रकम पाउँछन्। 250 जनाले जग्गा खरिदको सुविधा पाउँदै आएका छन्। प्रति परिवार 1,75,000 रुपैयाँका दरले रकम पाएका छन्। तर अति विपन्न परिवारले जीवनदान स्वरूप पाएको यति सानो रकममा पनि आँखा लगाएका छन् भ्रष्टहरूले। यी मुक्त हलियाहरूका अनुसार यसरी लुट्नेहरूमा पत्रकारदेखि कर्मचारी र जनप्रतिनिधिहरू समेत रहेका छन्। कोही समाचार बनाइदिन्छु भन्दै लुटे, कोही जग्गा खरिद र घर निर्माणमा सहजीकरण गरिदिन्छु त कोही पैसा झिक्न सहयोग गर्छु भन्दै लुटिरहेका छन्। यसरी सबैबाट लुटिँदा यी मुक्त हलियाहरू एकजनाबाटै 30,000 भन्दा बढी लुटिएका छन् र यो एकमुष्ट रकम 3 करोड 38 लाख हुने अनुमान गरिएको छ। यता आरोप लागेका कर्मचारी भने आफूमाथि लागेको आरोप झुटो भएको दाबी गरिरहेका छन्। उनीहरूको प्रतिक्रिया छ, आफूहरूले हलियाहरूसँग रकम लिएका छैनौँ। मुक्त हलियाहरूले आफूहरू पीडित बनेको भन्दै हामीसँग गुनासो गरेपछि कर्मचारीहरूसँग बुझ्ने कोसिस गर्यौं। जिल्ला मालपोत कार्यालय डडेलधुराका लेखापाल दिल बहादुर ऐरले आफूहरूले यसरी रकम लिएको भए प्रमाण पेश गर्न चुनौती दिए।
यसले पैसा दियो, यसले लियो भन्छन्, त्यो को मान्छे हुन् त्यो आउँदैनन् बाहिरबाट, यो बढी नाउँ मात्रै दिनदिनै हालिरहेछन्। यो सब झुटा हो, यो पूर्वाग्रही हिसाब पनि हो। अब कोही मान्छे सामने भएपछि ल त्यसपछि कुरा हुन्थ्यो, अब पछाडिबाट यो दिया हो ऊ दिया हो अनि मान्छे कहाँ छ त भन्दा सम्पर्कमा आउँदैन। अब यो भन्ने त यो त पूर्वाग्रही हो नि त। सिधै काम कसैको त्यो रोकियो भन्छ नि, को मान्छे कसको काम रोकिएको छ, एकजना आयो भन्नुहुन्छ त्यो एक महिना रोकियो, अरू पनि उसको गाउँको पनि होला, उसको कति दिन रोकियो। एकजनालाई भने त्यसलाई कुन हिसाबले त्यसलाई बनाएर कुरा सिकाएर कसरी ल्यायो त्यो थाहा भएन। काम कसैको रोकिएको छैन, काम बरु कोही ढिला आउने हो भने तिनीहरूको फोनको आधारमा पनि हामीले काम गरिदिएका छौँ।
तपाईँको नाममा उजुरी पनि परेको छ त।
उजुरी परेको छ। अब त्यो गलत भएपछि अब भोलि छानबिन होला होइन, हेर्ने निकाय छन्। अब हामीले चाहिँ अब प्रमाण पेस भएसम्म हामी आफ्नो विरुद्धमा प्रमाण पेस गरौँला, अब उनीहरूले आफ्नो उसमा मैले सफाइमा प्रमाण पेस गरौँला, उनीहरूको अब आफ्नो प्रमाण देखाउन गएपछि त्यसमा कारबाही होला। प्रमाणसहित ल्याउनु पऱ्यो, कारबाही गर्ने निकाय छ होइन, त्यो ठिक हो गलत गर्ने मान्छे जानुपर्छ।
तर यी निमुखा सोझा हलियाहरूले कहाँबाट ल्याउनु प्रमाण, जबकि फकाएर लिए पैसा। मान्छेले बिल भरपाई बनाएर कहाँ भ्रष्टाचार गर्छ र? नठगिनु यी सोझा मुक्त हलियाहरू ठगिसकेका छन्। यस्तो आरोपमा कर्मचारी मात्रै मुछिएका छैनन्। मुक्त हलिया महासंघ डडेलधुराका अध्यक्ष तुलाराम सार्की समेत आशंकाको घेरामा तानिएका छन्। मुक्त हलियाहरूका अनुसार यिनै तुलारामको सहयोगमा हलियाहरूलाई ठगी खाने भाँडो बनाएका हुन्। तुलाराम सार्कीले भने आफूले यस्तो गलत हरकत नगरेको भन्दै आफ्नो बचाउ गरे र यदि भ्रष्टाचार भएको भए त्यसको छानबिन हुनुपर्नेमा उनी जोड दिन्छन्।
गल्ती गर्नेहरूले सजाय पाउनुपर्छ भन्ने कुरामा पनि म एकदम दृढ विश्वासका साथ सहयोग गर्न चाहन्छु। र जो यहाँ धेरै कुरा छापामा पनि आएको थियो र जग्गा खरिदमा अनियमितता भयो, जग्गा खरिदमा अनियमितता भएको छैन त्यसमा छन् भन्ने कुरा भने भ्रष्टाचार त गाउँ गाउँबाट अनि अरू अरू निकायबाट बाहिर बाहिरबाट हुँदैछ। हामीलाई एउटा पात्र बनाइरहेछ, जिल्ला हलिया मुक्ति समाजले यो जिल्लाको हलियाको पुनर्स्थापना गर्दैछ भन्ने कुरामा हामीलाई एउटा आरोप आएको छ। भ्रष्टाचार गर्ने कुरामा त बाहिर बाहिर तपाईँको गाउँपालिकामा तपाईँको जनप्रतिनिधिहरू पनि लागेको अवस्था देखियो, अनि तपाईँको पत्रकारका केही साथीहरू पनि लागेको कुरा देखियो भने, अनि गाउँमा एजेन्ट छन् भन्ने कुराहरू देखियो भने हामीले कहाँ भ्रष्टाचार गरेको छौँ? यदि साँच्चीकै उसले भ्रष्टाचार गर्यो, उसले पैसा खाएको अनियमितता गरे भने कारवाही गर्नुपर्छ भने यहाँ घुस दिने र लिने दुइटैले कारवाही गर्नुपर्छ, दुइटैले गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
हावा नचली कहाँ पात हल्लिन्छ र भने जस्तै यहाँ गडबडी नभई यी सोझा हलियाहरूले पनि यति गम्भीर आरोप नलगाउनु पर्ने हो। भलै उनीहरू प्रमाण पेश गर्न सक्दैनन्, तर यसो भन्दैमा यस विषयलाई सामसुम पार्न पक्कै दिनुहुन्न। दोषीलाई कारबाहीको दायरामा ल्याउनै पर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसतर्फ कदम चाल्नु नितान्त जरुरी छ। मुक्त हलियाहरूले अनेकन हन्डर र सङ्घर्षबाट प्राप्त गरेको राज्यको राहत चुसेर खानेहरूलाई ओकल्न लगाउनै पर्छ।
साबिकको सुदूरपश्चिमका 9वटै र मध्यपश्चिमका सुर्खेत, हुम्ला तथा जुम्ला गरी 3 जिल्लासहित 12वटा जिल्लामा मात्रै मुक्त हलियाको सवाल रहेको सरकारी तथ्याङ्क छ। त्यसकारण अन्यत्रका बासिन्दाहरूलाई यो विषय नौलो पनि लाग्न सक्छ। मुक्त हलिया एक प्रकारको दास प्रथा हो, बदुवा श्रमिक राख्ने प्रथा हो। भूमिप्रति वा साहुबाट बाध्यतावश घरयासी कामकाज चलाउनका लागि एउटा पुस्ताले ऋण लिएर त्यसको ब्याज बापत वा साहुको जग्गाको सानो टुक्रा उपभोग गरे बापत वा परम्पराका आधारमा अर्काको हलो जोत्ने यस्तै प्रकारका घरयासी तथा कृषिसँग सम्बन्धित अहराएका सम्पूर्ण काम पुस्तौँ पुस्तादेखि गर्ने प्रथा नै हलिया प्रथा हो। यही कुप्रथाको अन्त्य 2065 साल भदौ 20 गते सहमति सँगै सकियो। निरन्तरको सङ्घर्षपछि दासताबाट उन्मुक्ति पाएका हलिया बिस्तारै आफ्नो जीवनशैलीलाई सहज बनाउने प्रयत्न गरिरहेका छन्। त्यसैले राज्यले पनि घर घडेरी खरिदका लागि रकम उपलब्ध गराइरहेको छ। यसरी सङ्घर्षपूर्ण रूपमा निमुखा जनताको हातमा आएको रकममाथि पनि गिद्धे नजर लगाउनु जघन्य अपराध हो। ती पीडित समुदायले छानबिन र दोषीको कारबाहीका लागि जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएका छन्।
डडेलधुराका मुक्त हलियाहरूले जिल्ला प्रशासन कार्यालयमा दिएको उजुरीमा आफूहरूबाट विभिन्न व्यक्तिले विभिन्न बहानामा 20,000 रुपैयाँसम्म घुस लिएको दावी गरेका छन्। अख्तियारले छानबिन सुरु गरे लगत्तै मुक्त हलियाहरूबाट घुस लिएका व्यक्तिहरूले धमाधम घुस लिएको रकम फिर्ता गरिरहेको र रकम पाइसकेपछि उजुरीकर्ताहरू उजुरी फिर्ता लिन जिल्ला प्रशासन कार्यालय धाउन थालेका छन्। तर कतिपयले उजुरी फिर्ता लिन हलियाहरूलाई दबाब दिइरहेका छन्। डडेलधुरा जिल्लामा 2551 घरधुरी हलिया भएका मध्ये 1895को प्रमाणीकरण भएर परिचय पत्र प्राप्त गरेका थिए। आर्थिक वर्ष 2074-75मा जग्गा खरिद, घर मर्मत तथा घर निर्माण कार्यका लागि पाएको रकम मध्ये सहजीकरण गर्ने निहुमा घुस लिन खोजेपछि यो विषय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फन्दासम्म पुगेको हो। मुक्त हलिया परिवारलाई जग्गा खरिदका लागि 2 लाख, घर मर्मत सम्भारका लागि 1,25,000 र घर निर्माणका लागि 3,25,000 रुपैयाँ अनुदान उपलब्ध गराउने मालपोत कार्यालय डडेलधुराको आयोजना थियो। तर अनुदान रकममा घुस पैठ व्यापक भएपछि अहिले जिल्ला प्रशासन कार्यालयमा उजुरी परेको छ। जिल्ला मालपोत कार्यालयका लेखापाल दिल बहादुर ऐर, कार्यालय सुपरभाइजर मान बहादुर विक र मुक्त हलिया महासंघ डडेलधुराका अध्यक्ष तुलाराम सार्की विरुद्ध उजुरी परेको छ। उजुरी परेपछि प्रशासनले छानबिनका लागि अख्तियारलाई पत्राचार गरेको छ।
विभिन्न ठाउँहरूमा हलिया मुक्ति कार्यक्रममा चाहिँ विभिन्न किसिमका अनियमितता भए त्यहाँ छनौटदेखि वर्ग विभाजनदेखि भन्ने गुनासाहरू आइरहेका छन्। केही मौखिक गुनासाहरू पनि आएका छन्, केही लिखित गुनासाहरू पनि आएका छन्। ती गुनासाहरू उठाएका व्यक्तिहरूलाई हामीले सम्बन्धित व्यक्तिहरूलाई बोलाएर यहाँ उहाँहरूलाई चाहिँ स्पष्टीकरण सोध्ने र उहाँहरूबाट त्यस सम्बन्धी प्रतिक्रिया लिने काम चाहिँ भएको छ। अब त्यसरी प्रमाणित रूपले नै अहिले अनियमितता भयो भन्ने सन्दर्भमा चाहिँ हामीले एकिनसाथ भन्न सक्ने अवस्था छैन। तर आएका गुनासाहरूलाई हाम्रो तर्फबाट पनि हामीले छानबिन गरिरहेका छौँ र अब धेरै गुनासाहरूको सङ्ख्या बढ्न थालेपछि यस सम्बन्धमा चाहिँ व्यापक छानबिन होस् भनेर हामीले आएका गुनासाहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय महेन्द्रनगर कञ्चनपुरमा लेखेर पठाइसकेका छौँ। अहिले अब 3-4 जनाको नाममा चाहिँ त्यस्ता किसिमका अनियमितता गर्यो भन्ने गुनासाहरू आइरहेका छन्। अब आउने क्रम पनि जारी छ। अब ती कति सही हुन् कति गलत हुन् भन्ने कुरो अब त्यो छानबिनपछि मात्र थाहा हुने भएको हुनाले हामीले आएका गुनासाहरूलाई चाहिँ अख्तियारमा पठाइदिएका छौँ।
तर पत्र प्राप्त गरिसके पनि धनगढीमा रहेको अख्तियारको क्षेत्रीय कार्यालय डडेलधुरा पुगेको छैन। आर्थिक वर्ष 2071-72बाट कार्यान्वयन भइरहेको मुक्त हलिया पुनर्स्थापना कार्यक्रम मार्फत पहिलो वर्ष घर निर्माणका लागि 28 जना, घर मर्मत सम्भारका लागि 20 जना र जग्गा खरिदका लागि 15 जनाले अनुदान प्राप्त गरेका थिए भने आर्थिक वर्ष 2072-73मा जग्गा खरिदका लागि 15 जना, घर निर्माणका लागि 30 जना र घर मर्मतका लागि 40 जनाले अनुदान प्राप्त गरेका थिए। यसैगरी आर्थिक वर्ष 2073-74मा जग्गा खरिदका लागि 68, घर निर्माणका लागि 23 र घर मर्मतका लागि 72 जनाले अनुदान प्राप्त गरेका थिए। गत आर्थिक वर्षमा जग्गा खरिदका लागि 200, घर निर्माणका लागि 400 र घर मर्मतका लागि 600 जनाले अनुदान प्राप्त गरिसकेका छन्।
अनुदान प्राप्त गरेका मुक्त हलियाहरूले हलियाको सूचीमा नाम समावेश गरिदिएको भन्दै राष्ट्रिय हलिया मुक्ति समाज महासंघका केही पदाधिकारी र मालपोत कार्यालय डडेलधुराका कर्मचारीहरूले कमिसन लिएको भन्दै उजुरी दिएका हुन्। तर अध्यक्ष सार्कीले आफ्नो बचाउ यसरी गर्न पुगे।
भ्रष्टाचार गर्ने कुरामा त बाहिर बाहिर तपाईँको गाउँपालिकामा तपाईँको जनप्रतिनिधिहरू पनि लागेको अवस्था देखियो, अनि तपाईँको पत्रकारका केही साथीहरू पनि लागेको कुरा देखियो भने, अनि गाउँमा एजेन्ट छन् भन्ने कुराहरू देखियो भने हामीले कहाँ भ्रष्टाचार गरेको छौँ? यदि साँच्चीकै उसले भ्रष्टाचार गर्यो, उसले पैसा खाएको अनियमितता गरे भने कारवाही गर्नुपर्छ भने यहाँ घुस दिने र लिने दुइटैले कारवाही गर्नुपर्छ, दुइटैले गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
जिल्लामा मुक्त हलियाहरूको लागि आएको 23 करोड मध्ये 3 करोड 38 लाख रुपैयाँ अनियमितता हुँदा पनि डडेलधुराका स्थानीय तह र जनप्रतिनिधि अनभिज्ञ रहेको मात्रै छैनन्, स्थानीय राजनैतिक दलहरू लगायत कार्यक्रममा समावेश गरिदिन घुस दिने अधिकांश हलियाहरू पनि मौन बसिरहेका छन्। हलिया पुनर्स्थापनामा भएको अनियमितताका सम्बन्धमा सम्बन्धित व्यक्ति तथा सरोकारवालाहरूसँग जिल्ला प्रशासन कार्यालयमा छलफल गर्दा गरिब र लक्षित वर्गसम्म कार्यक्रम न्यायिक रूपमा पहुँच नहुनु दुर्भाग्यपूर्ण रहेको हो। मुक्तिको घोषणा गरेको 9 वर्ष बितिसक्दा पनि उचित राहत र पुनर्स्थापनाको कुरा उचित ढङ्गले उठ्न नसक्दा मुक्त हलियाहरूमा एक प्रकारको शङ्का र त्रास अझै छ। त्यसमाथि पाएको सानो राहतमा पनि ठुलाबडाको हालीमुहाली चल्यो भने के हुन्छ? त्यसैले अब सम्बद्ध निकायको ध्यान यसतर्फ जानै पर्दछ। हवस् त, यति आजलाई मिस्टर न्युज। नमस्कार।